तेरो पोइलाई त्यत्रो बिहान बेलुका खान बस्न दिएको हो, यो सब काम बिगार्नलाई हो? तँलाई यो गमलाको मूल्य थाहा छ? युरोपबाट मगाएको गमला हो यो, कम त महँगो छ। तँलाई त
मलाई माफ गरिदिनु मालिकनी, मैले जानी जानी फुटाएको होइन। फुलमा पानी हाल्दा हाल्दै रिङ्गटा लागेर यस्तो गल्ती भयो मालिकनी मबाट। अस्तिदेखि ज्वरो आइरहेको थियो, त्यही भएर कमजोरीको कारणले यस्तो गल्ती भयो। अब आइँदा यस्तो गल्ती हुने छैन मबाट।
बहाना बनाउँछेस्, काम चोर कहीँको।
होइन, कति कुटिया कुटी गरेछौ, कति कति कुटिया कुटी गरेछौ, जहिले कुटिया छौ कुटिया छौ, त्यसै मर्छ कुन दिन, कुन दिन जेल जानुपर्छ नि। होइन, खाना पाक्यो?
खाना त पाकिसक्यो मालिक, मासु चाहिँ पकाउनै बाँकी छ।
यसो गर न त, त्यो चोखा जा अनि 1 किलो खसीको मासु लिएर आइज नि त है।
हुन्छ मालिक, तर पसल अलि टाढा छ, बाइकको चाबी पनि पायो भने।
ए तँलाई त बाइक नभई त हुँदैन है। ल, तर अलिक चाँडै आइज नि फेरि।
हस् मालिक।
हिँड है, जाउँ तल, कति झगडा गर्छौ।
तँ चाहिँ के ट्वाल्ल परेर हेरिरहेको नि? जाखुरुको बाथरुममा गएर लुगा धोएर आइज।
म पनि लुगा सुकाउन हेल्प गरिदिउँ कि?
पर्दैन सानो मालिक।
तिमीलाई लुगा सुकाउन हेल्प गर्न कस्तो मन लागिरहेछ मलाई। तिम्रो यो कोमल हातले लुगा सुकाएको सुहाएन नि।
के गर्नुभएको सानो मालिक? अहिले मालिकले देख्नुभयो भने मलाई घरबाट निकालिदिनुहुन्छ।
मामुले घरबाट निकालेर के भयो त? म तिमीलाई अर्को घरमा राखिहाल्छु नि।
ओइ
लुगा सुका।
तेरो पोइ बिहानदेखि गएको मान्छे अहिलेसम्म आइपुगेको छैन। तेरो पोइले तँलाई छोडेर मेरो बाइक चोरेर लगेछ। अब तेरो गाउँको सर सम्पत्ति बेचेर भए नि मेरो बाइकको पैसा उठाउनु पर्छ। तँलाई चोरको बुढी,
त्यसो नभन्नु मालिक, मेरो श्रीमान त्यस्तो हुनुहुन्न। बाइकमा हिँड्दा कतै एक्सिडेन्ट पर्नुभयो कि?
तँ अझै बहाना बनाउँछेस्? तँलाई त।
अबदेखि मेरो श्रीमतीलाई छोयो मात्रै भने तिमीहरूको मासु पकाएर खान्छु।
हे हे ला ला।
बस्नु छैन तिमीहरूको यो नर्क जस्तो घरमा, चाहिँदैन तिमीहरूको तलब सलब। हिँड दुर्गा, यहाँबाट जाउँ। अब हाम्रो छुट्टै संसार बनाउनुपर्छ।
के भन्नुभएको? यहाँबाट गएर हामी कहाँ बस्ने? को छ हाम्रो यो स्वार्थी संसारमा?
तिम्रो लागि म छु, मेरो लागि तिमी छौ दुर्गा।
खानु पर्यो, बस्नु पर्यो, त्यसको लागि हामीलाई पैसा चाहिन्छ। कहाँबाट ल्याउने पैसा?
पैसा यहाँ छ दुर्गा।
कहाँबाट ल्याएको यत्रो पैसा?
मैले